Guys, good morning from Kohalpur है। अहिले हामी कोहलपुरमा छौँ। अब हामी जाँदैछौँ नारायणघाटतिर है, बुटोल हुँदै नारायणघाट। आज कहाँसम्म पुगिन्छ। यस्तो छ यतातिरको सिनारी है। कोहलपुरतिर चाहिँ धान काटेर सबै रेडी भइसकेको रहेछ है। धान सान सब काटिसकेको छन्, यस्तो देखिन्छ। बाटो फेरि यतापट्टि त उयो अगाडि गएको गाई हो, के कहिल्यै रोकिँदैन, यति स्ट्रेट हुन्छ कि अब है, आँखाले देख्ने बेलासम्म स्ट्रेट हो यतातिर बाटो। गाइस हामी चाहिँ अब बाँके नेसनल पार्कमै छौँ है अझै। अब जाँदैछौँ अगाडि। यो बाटो यति स्ट्रेट छ कि है, जति कुद्यो त्यति स्ट्रेटको स्ट्रेट। ल रिभर साइड धनगढीको दरबार आयो है काठमाडौँबाट, काठमाडौँको नाइट गाडी। ल गाइस हामी चाहिँ सुखार पुल भन्ने ठाउँमा छौँ है। अब यहाँबाट ठ्याक्कै बुटोल चाहिँ 200 किलोमिटर छ है। बुटोल चाहिँ बटौली तराईतिरको रोड खोलाहरू यस्तो हुन्छ। ल गाइस हामी एउटा बजारमा आइयो। यो बजारको नाम चाहिँ थाहा भएन यार, हेर्नुपर्छ बजार। यो अगैया के सम्झिनु लेखिरहेको है, अगैया बजार रे। ल भात खाएर अगाउने बजार होला, त्यही भएर अगैया बजार लेखा होला। ल हामी अगाडि गयो। हल्का ब्रेकफास्ट चाहिँ लिनुपर्ने थियो, खासै ब्रेकफास्ट लिने जस्तो ठाउँ भयो। ल गाइस हामी अब बाँके जिल्लाबाट दाङ जिल्लामा प्रवेश गर्ने है त। अब दाङको सीमा सुरु भयो यहाँबाट। बाँके जिल्लामा त पुरै जङ्गलै जङ्गल रहेछ यार। बाँके राष्ट्रिय निकुञ्ज है, घर भनेको फ्याट्टै भेट्दै भेट्दैन यार। टोटल 165, तुलसीपुर 129 किलोमिटर है। यहाँ मामाहरूको चेकिङ चलिआएर चाहिँ यहाँ पनि टाइम कार्ड लाने होला नि। यो अमेलिया बजार होइन, यहाँबाट यता गयो भने दाङको तुलसीपुर पुगिन्छ है। यतै लुम्बिनी। अब हामी यहाँबाट सिधै जाँदैछौँ। यो चाहिँ दाङ है केटा, यस्तो छ बाटो चाहिँ। अब यहाँ त उयो बाटो हेर्ने जङ्गल हेर्ने त, अनि यतातिर त घर भनेको राजमार्गको छेउछाउमा देखिँदै नदेखिने रहेछ यार। यता त यो जङ्गलै, बाटो चाहिँ कुदाएको कुदै हो। हेलो
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
ल गाइस हामी दाङको लमही बजारमा आइयो है। ओह लमही बजार लेखाएको छ। ल लमही आश्रय, लमही दाङ, लमही, दाङको लमही बजार बहुत सुन्दर छ। बाटो चाहिँ हल्का फोहोर छ। अब यो बजार पछि चाहिँ बल्ल यहाँबाट चाहिँ अब पूर्व पश्चिममा साइड साइडमा चाहिँ घरहरू देखिन्छ यार। यो लमहीदेखि माथि कोहलपुर नपुग्दासम्म त एउटा गाउँ नभेटिने यार पूर्व पश्चिम राजमार्ग यता यता। लगाएपछि यो दाङको लमहीबाट काठमाडौँ 386 है, जनकपुर 480, विराटनगर 630 किलोमिटरमा पर्दो रहेछ है त। ल है गाइस हामी चाहिँ ठ्याक्कै लमही र होइन दाङको घोराईको बिचमा छौँ है। अब हामी घोराई पुग्नलाई 15 किलोमिटर मात्रै बाँकी छ। अब ए घोराई चाहिँ होइन है, फेरि भालुवाङ, भालुवाङ।
मिस गयो त, मिस भयो त, मिस। ल गाइज, यो चाहिँ कालापानी है, दाङको कालापानी। यहाँबाट चाहिँ भालुवाङ 10-12 किलोमिटर जति छ है। ल गाइज, हामी चाहिँ भालुबाङ बजार आइयो है त। ल बुटोल यहाँबाट चाहिँ ठ्याक्कै 100 किलोमिटर छ है। कता यता कि यता रे हामी? यता? ओके। ल यो चोकदेखि यतातिर कता जान्छ त्यो ठ्याक्कै थाहा भएन मलाई है। हामी चाहिँ राप्ती नदीको छेउमा आइयो है त। ल सही हो। ल यस्तो छ है त बजार भालुमाङ है गाइस। यो चाहिँ राप्ती नदीको पुल हो है। यस्तो छ है राप्ती नदी, पश्चिम राप्ती भन्छ यसलाई। अनि अर्को पूर्वको राप्ती चाहिँ हाम्रो यता सौरातिर छ, त्यसलाई चाहिँ पूर्व राप्ती भन्छ होला, राप्ती मात्रै भन्छ, जस यसलाई चाहिँ पश्चिम राप्ती। यस्तो छ है, बहुत फैलावट के बहा के। अब हामीले दाङको क्षेत्र छोडेर अब हामी कपिलवस्तुमा प्रवेश गऱ्यौँ है त। सीमा आरम्भ। ल यो चाहिँ कपिलवस्तु है, पारिपट्टि दाङ, वारिपट्टि कपिलवस्तु। कपिलवस्तुको नि धेरै क्षेत्र, धेरै जसो क्षेत्रहरू चाहिँ सबै तराईमा पर्छ होइन, तर थोरै चाहिँ पहाडमा पर्दो रहेछ क्या। यो चाहिँ पहाडी एरिया कपिलवस्तुको। यो चाहिँ कपिलवस्तु है। कपिलवस्तुको रोड पनि यस्तो स्ट्रेट छ नि, तराईतिरको सबै रोडहरू यस्तै हो, जति कुदायो त्यति निन्द्रा लाग्ने, तर जति कुदायो त्यति फेरि स्ट्रेट बाटो आउने। ल यो चाहिँ चन्द्रौटा बजार है। ए यस तराईतिर बजार हुनलाई केही गर्नै पर्दैन, राजमार्गको छेउमा ट्याक्क घर बनाए बजार भइगयो। ठुलै ठुलै बजार रहेछ यो चन्द्रौटा बजार भने। कपिलवस्तु पर्छ है यो चाहिँ, कपिलवस्तु चन्द्रौटा बजार। ल यो चोक चाहिँ के हो है, बाणगङ्गा चोक। त्यहाँदेखि उतातिर अब भैरवातिर जाने हो कि कता जाने हो। धान फलेको आमा कस्तो मजाले फल्दो रहेछ है धान यतातिर त। ल सर्लक्कै क्या पहेँलपुर भएर पाकिन्छ यो धान, अब काट्नलाई रेडी भएर त। ल यो चाहिँ कपिलवस्तुमै पर्छ। ल गाइस, यो चाहिँ गोरुसिङे बजार हो है, कपिलवस्तुको गोरुसिङे बजार। ल यस्तो छ है, यस बजार चाहिँ ठुल्ठुलै छ गोरुसिङेको। गोरुसिङेको ट्राफिक पुलिस कुद्यो। ल गाइस, यो चाहिँ गोरुसिङेको चोक है, बुद्ध स्तूप होइन। यहाँबाट लेफ्ट लाग्यो भनेपछि अर्घाखाँचीको सन्धिखर्क सुपदेउराली दर्शन गर्न जानु मिल्छ है। हामी चाहिँ बुटोलतिर लाग्यो, बुटोल बटौलीको बजारमा। ल गाइस, यो बुटोलदेखि यता गोरुसिङेसम्म होइन, गोरुसिङेदेखि अझ थोरै माथिसम्म यो बाटोको यस्तो बनाउनु लागेको छ, बाटो चौडा गराउनु लाग्छ। अनि डाइभर्सनले गर्दाखेरि चाहिँ यस्तो छ है बाटो, बुटोलदेखि गोरुसिङेसम्म हल्का बिग्रिन्छ भनौँ न, बिग्रिन्छ भन्दा नि बनाउनु लाग्छ। सीमा समाप्त कपिलवस्तु भनेपछि सीमा स्टार्ट रूपन्देही ताले। ल यो चाहिँ रूपन्देही सुरु भयो है। अब यहाँदेखि कपिलवस्तु नि लास्टै लामो रहेछ, पर्दो रहेछ यार पूर्व पश्चिम राजमार्ग। अब यो चाहिँ हामी रूपन्देहीमा छौँ है। ल गाइस, फाइनल्ली हामी यो फायरल्यान्ड साइडमा आइयो है। ल यहाँबाट लुम्बिनी मार्ग श्री गौतम बुद्ध लुम्बिनी प्रवेशद्वार भनेको छ होइन। यहाँबाट लुम्बिनीतिर पनि जान्छ, झारगैरातिर पनि जान्छ है। ल यस्तो छ है। ल हामी बुटोलतिर हिँड्यौँ। ल गाइस, हामी बुटोलतिर आइयो है। बुटोलतिर यस्तो छ हो डाँडा पाखा है। यो ठ्याक्क बुटोल चाहिँ पहाडको फेदी हो कि, माथितिर पाल्पा त्यो पाल्पा पर्छ होइन, तलतिर चाहिँ बुटोल हो। ए बुटोल चाहिँ यस्तो छ है, यताबाट अझ चोकतिर जाने बाँकी छ। लगाइस तिनौ नदी पुल, ए तिनौ नदी त्यस ठुलै आउँछ, पौडी खेल्न मिल्ने नै हुन्छ त्यस अहिले। त्यो माथि पहाड त्यस्तो छ।
When star falls into the sky, and summer was alive, going to the end of time. I can see the deadline, eyes were perfectly. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story.
ल है गाइस, हामी चाहिँ लाग्यो है यहाँबाट। अब यहाँबाट स्ट्रेट गयो भने चाहिँ भैरवा पुगिन्छ होइन, भैरवातिर गइन्छ भने चाहिँ अब हामी यहाँबाट चाहिँ लेफ्ट लाग्ने काठमाडौँको लागि है। अहिले हामी नारायणघाट चितवन जाँदैछौँ। चितवन हुँदै अब कहाँ पुगिन्छ होइन, आज सायद चितवनै होला। ल बिन्दास ठुल्ठुलो रोड होइन, एकदम सफा सुग्घर छ है बुटोल बटौलीको बजार। ल है गाइज, हामीले अब बुटोल छाडेर अगाडि बढिसक्यो है त। यो बाटो बनाउनु लाग्छ काहीँ काहीँ, नत्र धेरै ठाउँमा त बाटो बनिसकेको छ बुटोल नारायणघाटको है। ल यस्तो छ है। ल यहाँ त राजमार्गको बिचमा भैँसी पो आएर बसेको नि त। ल हेर कस्तो भैँसी। बाटो त धेरै जसो भइसक्यो नि यतातिर त। अब पहिला पहिला यतातिर बाटो हेर्न मन नलाग्थ्यो, अहिले त कहाँ यत्रो प्लेन ल्यान्ड गर्न सक्ने बाटो भइसक्यो। ओहो गाइज, ल यतातिर पिच गर्न लाग्यो होला सायद, अनि त्यहाँबाट त्यो धुलो सुलो सब बढार्न लगाइरहेछ मेसिनले यतातिर। ए अगाडि त झन् हेर्न नसक्ने नै रहेछ नि है, तेरि खतमै बनाएको नि। यतातिर श्रीकृष्ण धाम रे है। आठ स्ट्याचु चाहिँ खतरा बनायो है श्रीकृष्ण। सुनौल बजार हो है, सुनौल, सुनौलको नवलपरासीको सुनौल बजार। सुनौली भनेको चाहिँ तल पर्छ होइन, यो चाहिँ सुनौल मात्रै है। पिच गरेर बाटो त बवाल बनाइसक्यो नि। हामी बर्दघाटको बजारमा आइयो है। अब यहाँ पनि बनाउनु लागेको छ, धुलै धुलो छ। अब हामी त्यहाँबाट चाहिँ ठ्याक्कै माथि देखिएको चाहिँ त्यो चाहिँ दाउन्नेको उकालो है, त्यो जङ्गलै जङ्गल यस्तो गरेर त्यहाँ माथि जान्छ। अब ल गाइस, हामी दाउन्नेको उकालो लाग्यो है त, बर्दघाटबाट दाउन्नेको उकालो। अब थोरै माथि त्यहाँसम्म ठिक छ होइन, नत्र भने हल्का धुलो छ। त्यसपछि दुम्कीबाससम्म है, त्यहाँ चाहिँ दुम्कीबासबाट उता नारायणघाटसम्म चाहिँ बाटो फेरि एकदम राम्रो छ। ल आज एकदम गाह्रो भनेको यतातिर हुन्थ्यो है, अहिले चाहिँ एकदम ढलान गरेर यता ढलान गर्दैछ कोही ठाउँमा। सकिसक्छ, धेरै नै धेरै टाइम लाग्दैन अब दाउन्नेतिर पनि। एकदम राम्रो बनाएको बाटो। ल गाइस, ए हान्दैछ, घन हान्दैछ है। ए अब यतातिर अलि अप्ठ्यारो हो नि, यो बन्यो भने चाहिँ ठिकै होला।
पहिला ढलान गरेको थियो कि अहिले फेरि भत्का बनाउने बनाउने भत्काउने चलिरहेको छ। पहिला ढलान गरिरहेको थियो, त्यही आफूले गरेको ढलान भत्काउँदैछ। यो ओ कति सानो रहेछ हौ यो त। ल आलो हेर गाइस, दाउन्नेको बजार, दियाउन्नेको बजार हो है यो, दियाउन्नेको दाउन्ने। यो धुलो उड्नभन्दा पानी हाल्दैछ, त्यही हो, हल्का चिप्लो चाहिँ हुन्छ। यो चाहिँ बुटोल नारायणघाटको बिचमा पर्छ है दाउन्ने भन्ने। ल दाउन्नेमा धुलो उडेर ढाक्थ्यो धुलोलाई, अहिले जस पानी हालेर यति गराएको यहाँसम्म चाहिँ तलतिर फेरि काम धमाधम हुँदैछ। ल दाउन्नेको जाम हो यो चाहिँ, एकैछिन त्यहाँ काम गर्न लागिरहेको छ माथि दाउन्नेको डाँडातिर, अनि एकैछिनमा झ्याप्पै हो 100वटा गाडी। हामी चाहिँ ठ्याक्कै दुम्कीबास आइयो है। अब यहाँसम्म मात्रै हो यो चाहिँ रोड अफरोड भएको, अब चाहिँ एकदम इन्फिलिङ छ है नारायणघाटसम्म गाडीको रोड चाहिँ है। ए दुम्कीबास, ए दुम्कीबासमा भाँचेको पुल चाहिँ यो है, कडा कुडुक भाँचिदिएछ, स्वाट्टै भाँचिदिएको, तलै पुऱ्याइदिएर भाँचेर। अहिले त कपडा सुकाउने काम। ल हामी ठ्याक्कै आरुङ खोला कटेर आइयो है। यस्तो छ यो बाटो बन्दै गरेको, कडक छ कडक। ए CG temple, Saiji temple, Chauchau beer factory, Chauchau beer Frooti के के भन्छ चौधरीको फ्याक्ट्रीहरू सबै यहीँ। गाइस आज पनि साँझ पऱ्यो है झमक्कै। कोहलपुरबाट बिहान झन्डै 8 बजे राइड सुरु गऱ्यो हामीले। यस नारायणघाट आउँदाखेरि चाहिँ हल्का हल्का साँझ पऱ्यो यार, अझ पुगेको छैन नारायणघाट होइन। आज हामी नारायणघाटतिरै हुन्छ होला, अनि भोलि चाहिँ काठमाडौँ। ल गाइस फाइनल्ली हामीहरू नारायणघाटको चितवनको नारायणघाटमा आइसक्यो है त। ए हाम्रो तल बगिरहेछ नारायणी नदी है, विशाल नारायणी नदी, 9वटा नदीबाट बनेको नारायणी नदी। आज हामी यतै हुन्छौँ। रिभर साइडतिर के छ चहल पहल यसो बुझ्नु पऱ्यो नि।